नमस्कार बन्धु, म तपाईहरुलाई आज एउटा हाम्रै गाउँमा एक वरिष्ठ व्यक्ति, प्रचलित व्यक्ति जो गुरुजीको नामले पनि प्रतिष्ठित हुनुहुन्छ, उहाँको पौरख देखेर हामी गाउँले छक्क पर्छौँ, आश्चर्य हुन्छौँ। उहाँको एक दिन एक दिनको समयलाई उहाँले साह्रै मजाले सदुपयोग गरिरहनु भएको छ। यो उहाँको पौरख 2008 देखिको चलिरहेको छ। यो म देखाइरहेको यो भिडियोमा यो सुन्तलाको बिरुवा हो। यो त एग्रिकल्चरले फ्रीमा पनि दिन्छ किसानहरूलाई, तर यो त्यस्तो यो फ्रीमा दिएको सुन्तलाभन्दा अलिक विशिष्ट प्रकारको छुट्टै छ। यो तपाईँको दिक्चु पारिपट्टिको लुमको सुन्तला हो। यो लुमको सुन्तलालाई उहाँले किनेर ल्याएर रस खाएर त्यसको दानालाई एकदम हिफाजतसँग कति महिनामा कति वर्षमा यतिको बनाउनु भएको छ। यहाँ थोरै बिरुवा छ, यहाँ अरू धेरै बिरुवा थिए, लगभग यो 5000 लगभग बिरुवा चाहिँ बिक्री भइसक्यो र यो पनि लगभग लगभग डिमान्डमा छ अनि अलिक सानै छ।
गइसक्यो, बिक्री भइसक्यो। अरू बिरुवा सानो सानैमा लगिहाल्छ।
हजुर, यो सानै सानैमा लान्छन्, अलिक सानै छ। अब कतिजनाले हुर्काएर लान्छु भन्यो भने त यो सकिने रहेछ। यो भयो लुमको बिरुवा है। अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ अर्को छ, यहाँ ठाउँ तयारी हुँदैछ फेरि। यहाँ हेर्नुहोस्, आज एक दिन गुरुजीको फुर्सद रहेछ, माटो खनेर यो ग्रिन हाउसभित्र यो गर्मीमा बाहिर पानी परेर रहेर घाम चर्को लागेको छ, गर्मी छ यहाँ, उमस छ पुरा, पसिना आइराखेको छ। यहाँनिर आफै खनेर एक्लै, छोराछोरीहरू कता छन् थाहा छैन, खेतालो छैन, पाउँदैन खेतालो, आफ्नो मेहनतलाई यहाँ मल माटो मिक्स गरेर राख्नु भएको छ। यो मल माटो एकदम रेडी गर्नुभएको छ। यसलाई पटमा लगाउने उहाँको योजना छ। अन्त यो पटमा लगाएर यसरी नै यहाँनिर बेलपत्रीको बिरुवाहरू अलिकति भाँडामा बाल्टीमा राख्नु भएको छ। यो बेलपत्री हो, यो पनि उहाँले त्यसरी नै राख्नु भएको। यो पनि लगभग 2500 बिक्री भइसकेको कुरा छ। साथमा यो अम्बक, यो अम्बक कहाँदेखि ल्याउनु भयो हजुरले?
यो अम्बक चाहिँ यतैको हो,
लोकल अम्बक, रातो सेतो कस्तो गुलियो,
तर एकदम सेतो अनि एकदम गोलो खालको, एकदम ठुलो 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 साइज,
ठुलो साइजको। ओ सेतो ठुलो साइजको गुलियो हुन्छ।
एकदमै राम्रो। धेरै अब मान्छे जिल्ला साथीले त धेरै नै लानुभयो यो बिरुवा।
ओहो, यो पात ठुल्ठुलो हुन्छ नि, हरियो मजाको पात है।
ठुल्ठुलो पात हुन्छ, दाना ठुलो हुन्छ, गोल साइजको हो।
हजुर हजुर, यो सानो बिरुवा हेर्दै
बिरुवा हेरेर पनि थाहा हुन्छ।
बिरुवा हेरेर थाहा हुन्छ अम्बक चाहिँ, अम्बक कटहर बिरुवा हेरेर थाहा हुँदो रहेछ।
हो नि, बिरुवा हेरेर।
हजुर, अन्त यो पनि अम्बकको बिरुवा सुरुवात छ। यो अहिले त अब सानै छ, आगुन लाग्यो, यो सायदै ठिक हुन्छ। अनि यसको बादमा अब यो विशिष्ट यहाँ औषधियुक्त एउटा पौधा छ, यो अमला। अमलालाई पनि उहाँले यहाँसम्म ल्याउनु भएको छ। यति अमलाको बीज निकालेर उमार्नलाई पनि निकै समय लाग्छ, मेहनत चाहिन्छ। हरेस पनि खान्छ, उम्रिँदैन भनेर।
हो,
तर घरको नानी बच्चा हुर्काए जस्तै, आफ्नो छोराछोरीलाई हुर्काए जस्तै गरेर प्रत्येक टुसा प्रत्येक पातमा प्रकृतिमा फुटेको देख्दा आफूलाई खुसी लाग्छ। उहाँको मेहनत यसरी यहाँ रात दिन चलिरहेको छ। आउनुहोस्, अगाडि बढौँ, केही अलिकति चर्चा सुनौँ। अनि कहिलेदेखि चाहिँ यो माटो थुपार्न थाल्नुभयो? आजैको मात्रै त होइन, यो उमोबाट कहिले कटिङ गरेर फ्याँक्नु भएको छ?
होइन, अलि अस्ति फुर्सद छँदाखेरि यसो कटिङ गऱ्यो, माटो फ्याँकिरहेको छु।
फुर्सद हुँदाखेरिको। अच्छा, ए अब कतै।
आज फुर्सद छ मेरो, आज भोलि 2 दिन 3 दिन फुर्सद हुँदा म यो फुर्सदमा यो माटो निकाल्नु, केलाउनु, राख्नु, पोलिथिनमा फेरि हाल्नु, फेरि नयाँ नयाँ बिरुवाहरू केही लगाउनु पर्दा लगाउँछु।
हजुर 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 हजुर
मेरो आदत छ त्यस्तो,
हजुर हजुर, अब लगाइरहने आदत भएपछि।
मेरो आदत हो यो, मैले गरिरहनु पर्ने नै हुन्छ।
हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो।
म बस्न त्यसै मन पराउँदिनँ, खाली हात बस्न मन पर्दैन एउटा।
हजुर हजुर
दोस्रो कुरो भनेको छ संस्कृतमा के भनेको छ भने उद्योगम नास्ति दरिद्री।
हजुर हजुर,
सुन्नुहोस् है, उद्योग गऱ्यो भने दरिद्र नाश हुन्छ भनेको पनि छ। त्यसले गर्दाखेरि म केही गरिरहँ जस्तो लाग्छ, आदत पनि हो।
आदत पनि हो।
अनि म 2008 देखि सन्तोला गर्दै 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 आएँ। धेरै प्रकारका बिरुवाहरू बेचेँ पनि। यही साल पनि पोहोर साल पनि हाम्रो जिल्ला अध्यक्ष महोदयले लानुभयो मेराबाट बिरुवा लानुभयो, अम्बक लानुभयो, सन्तुला लानुभयो, बेलपत्तीको डिमान्ड भएको छ।
ए बिरुवा लानुभयो? के को बिरुवा लानुभयो? सुन्तला। ए भनेपछि त्यति चर्चामा आएको छैन रहेछ तपाईँको बिरुवा।
खासै अब त्यो आफू स्वतन्त्र लगाइयो, बेचियो, त्यस्तो यसो हाइलाइट।
जसलाई थाहा छ आएर किन्छन्, थाहा नबनेले थाहा हुँदैन।
बस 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 त्यति हो।
अलि घर पनि रोडदेखि अलि वरतिर डाँडामा छ,
केही न केही डाँडामा छ। अनि यो खेती पनि अलिक गहिराइमा पर्छ फेरि।
गहिराइमा। हो हो, त्यसले गर्दा अलिक अनदेखा भएको छ, अनदेखा छ।
हो त्यसरी अनदेखा भएको हो। देखा भइदिएदेखि हुन्थ्यो भन्ने त मलाई पनि लागि नै रहन्छ।
हजुर, अब मेहनत त गरिरह्यो भने एक दिन बिस्तारै बिस्तारै अगाडि बढ्छ।
होइन, केही न केही
हुन त यो रुखो डाँडोमा पहिला हामी स्कुल पढ्दा यो घर थिएन, रुखो थियो एकदम।
थिएन।
अब तपाईँले लिनुभयो जमिन, कहिले किन्नुभयो, घर बनाउनु, यति राम्रो मलिलो भयो अहिले। यो डाँडो देख्दा मलाई स्कुल पढेको याद आउँछ, एकदमै रसिलो छ अहिले, रमाइलो। ए अच्छा अच्छा, हेर्नु त पसिनासरी एकदम वृद्ध मानिस भएर पनि पसिनासरी यो गर्मीभित्र एक्लै हुनुहुन्छ, घरमा आमा बिमारी हुनुहुन्छ, बिसन्च प्रायः प्रायः बिमारी हुनुहुन्छ।
म केही गरिरहेको अलिक बिसन्चो छन् घर बुहारी नानी मात्रै हुन्छ। अनि खेताला पाइँदैन, विशेष गरेर खेताला पाइँदैन।
हजुर हजुर,
अलिक पहिला पाइन्थे, मान्छे लाइन्थ्यो, अलिअलि पैसा रुपियाँ दिँदा हुन्थ्यो। अचेल खेताला गोठाला कोही पाइँदैन, खेतालै पाउँदैन।
खेतालै पाउँदैन नि।
अन्त आफूले के गर्नु छ त्यही गरिरहनु पऱ्यो, पाइएन भनेर हात बाँधेर बस्न मन पर्दैन। र यसले गर्दाखेरि आफै कति गर्न सकिन्छ त्यति गऱ्यो, अनि फेरि बिसायो बस्यो, पनि गरेको छैन, दिनु पनि छैन। त्यसो
त्यस्तो सुन्थ्यो कि मलाई मन पर्दैन त्यसो गर्न।
त्यही त
ग्रिन हाउसभित्र।
त्यस्तो।
अनि गाई कति पाल्नु भएको छ?
गाईको त गाई कटेरो रित्तै छ, काम गर्ने मान्छे नभएर।
ए गाई छैन।
ऊ हेर्नुहोस् न, गाई कटेरो डोल छ, सब कुछ छ, सबै छ।
ओ आफू ए
अनि ल्याएर पाल्दा घाँस हेर्नुहोस् कति छ घाँस, यो घाँस बर्बाद छ।
घाँस छ। हजुर हजुर, भनेपछि गाई बाख्रा केही छैन?
छैन छैन, वस्तु चाहिँ पाल्नु पर्ने हो, गाई पाल्न नसकेर गाई यो मल हुनुपर्थ्यो, मल अलिकति छ, अस्तिको मल अब छैन।
त्यही त, यो मल हुनु थियो नि त यसलाई, समस्या। छोराछोरी अब पखेटा लाग्यो अलि ओरतिर परतिर, आफू बुढाबुढी है, आफ्नो आदत त अब चुप लाएर बस्न मन पर्दैन।
कहाँ कहाँ पुगे पुगे हिसाब किताब छैन, मन पर्दैन। अनि गाईलाई घाँस खाने फेरि अब त्यो वस्तु भनेपछि चाहिँ के हुन्छ भने आज एकादशी हो भोलि द्वादशी हो भन्दा हुँदैन।
राइट,
गाईलाई एकादशी न द्वादशी घाँस हालेको छ हालेको छ, झरी परोस् कि घाम लागोस् कि, किन भन्नुहोस् त?
एकदम एकदम एकदम। उसलाई बन्धन गरिन्छ अनि उसले आफूलाई बन्धन गर्छ।
अनि वस्तु गर्दैन त। अन्त त्यसो गर्दाखेरि गाई पाल्न गाह्रो भयो।
यो अचम्मको।
त्यसले गर्दा अहिले केही 2-4 महिना गाई नपाल्ने मन गरिरहेको छ, फेरि पाल्नुपर्छ।
भोलि पर्सि समयले साथ दियो, स्वास्थ्य
अब ब्राह्मणको घरमा गाई बस्तु नै छैन भने गौत गोबर केबाट हुने,
हो के एउटा हुने, विशेष गरेर मलै हुँदैन।
मलै पनि हुँदैन। अनि त्यसले गर्दाखेरि गाई त पाल्ने नै हो,
गाई पाल्नै पर्छ अलिकति समय मिलाएर।
मिलाएर समय
हजुर हजुर, म त्यसो भए त्यहाँ यसो गाई थलोहरू यसो हेर्छु।
हेर्नुहोस् न गाई म त
यो माथिल्लो गरामा पनि
माथिल्लो गोरु भर्खर अब
यो पहिरो आएर सम्याएको जस्तो छ।
यो गोरु बनाएर के गर्छ,
बिरुवालाई माटो खन्ने ठाउँ चाहिँ रहेछ यहाँ।
काम लाग्दैन। यो माटो ढुङ्गा सरी छ, अनि अन्तैबाट ल्याउनु पर्छ।
यहाँ गाई गुवालीमा अमलाको बिरुवा यसरी राख्नु भएको छ,
अब यो गाई छैनन्, गाई नभएपछि अमला सार्ने।
अमलाको बिरुवा।
यो चाहिँ किन यसरी गुवालीमा ल्याएको, यत्रो जग्गा हुँदाहुँदै भन्नुहुन्छ भने म यो पनि भन्न सक्छु।
हजुर,
यो ग्रिन हाउस तातेपछि यो भर्खर रोपेको बिरुवा चाहिँ लताक लिचिक ओइलाइहाल्छ, मर्न पनि खोज्छ।
ओ मरिहाल्छ, मर्छ।
त्यसले गर्दा यो तात्दैन, घाम पनि तातो उज्यालो पनि आउने भएर चाहिँ यता ल्याएको।
हजुर हजुर, यो गाईको थलामा गाई छैन, अनि यसो बिरुवालाई शीतल अमला, लोकल अमला है।
गाई छैन, शीतल अलि भएपछि अब यो गरिसकेको
यहाँ मेवाको बिजन बिरुवा,
यहाँ पानी छ,
ए पानी छासको बिरुवा, कम्ती कम्ती भए पनि बिरुवा त रहेछ। अब यसलाई अलिक ठुलो भएपछि सार्नु पऱ्यो है।
सार्नु पर्यो।
मेहनत निकै छ यसमा, केही ज्यादा बिरुवा छैन।
ठिक्क साधारण छ। एउटा चाहिँ धेरै पिरो हुन्छ भन्थे,
मणिपुरको खोर्सानी, यो पाक्दा रातो हुन्छ कि सेतै हुन्छ?
रातो हुन्छ, पाक्दा रातो हुन्छ, एकदम दह्रो हुन्छ,
ए पाक्दा रातो हुन्छ। अच्छा, पिरो चाहिँ त्यस्तो बेसी भयङ्कर हुँदैन,
पिरो गहिरो पिरो हुन्छ, ठिक्क हुन्छ।
ठिक्क हुन्छ, डल्ले जस्तो कडा हुँदैन।
डल्ले खोर्सानी जस्तै हो, जस्तै हो त्यस्तै।
ए त्यस्तै हो। यो पनि बिजन चाहिने रहेछ।
यो सेतो साइजको हो, त्यो अर्कै खालको।
यहाँ धुप्पीको बिरुवा बिजन, यो घरमा आँगनमा रोप्ने, फुलबारीमा रोप्ने धुप्पी पनि छ, हजुरहरूले पाउन सक्नुहुन्छ अगर इच्छा छ भने। यहाँ अलिकति हुर्किँदै गरेको 5-7 वटा 10 वा 8-10 वटा पानी सासको बिरुवा पनि छ। तपाईँलाई म यहाँ गुरुजीको पौरख देखाउँदैछु। हाम्रो गाउँले सापकोटा गुरुजी, यो धजे डाँडा भन्थ्यो होइन उहिले यो ठाउँलाई।
धजे
धजे डाँडामा जमिन किनेर यो रुखो ठाउँमा घर बनाएर आज यो जमिनलाई, यो उर्वा बिरुवालाई यस्तो उर्वरक बनाउनु भएको छ।
ठिकै, धजे किनेरै हो।
टिमुर देख्न सक्नुहुन्छ तपाईँ भिडियोमा, सायद टिमुरको जाति बिरुवा रुख चिर्न सक्नुहुन्न, तर उहाँले टिमुर पुरा रोप्नु भएको छ। यो जामुन, हजुर हजुर, यो जामुनको बिरुवाहरू जस्तो छ ऊ त्यो तल होइन, ऊ त्यो कटुस होइन नि, यो फुलले फुलेको पहिला पहिला कटुस हो।
यो हो टिम्बर यो। होइन होइन होइन, कटुस हो, त्यही त हो।
अनि अम्बक रोप्नु भएको रहेछ निकै, आँप त छँदैछ, कटहर पनि आफ्नो लागि छ है, अम्बक विशेष गरी रहेछ, टिमुर। अनि उहाँले टिमुर चाहिँ हरेक साल टिमुर यो मेहनत गरेर यो टिमुर झारेर, हाँगा झारेर टिपेर यसलाई माडेर पकाएर कसरी हुन्छ टिमुरको तेल बनाउनुहुन्छ। यो बहुत उपयोगी हुन्छ, औषधि हुन्छ। यो टिमुरको तेल चाहिँ हतपत पाइँदैन गाउँमा, र उहाँ गुरुजीलाई कन्ट्याक्ट गरेमा धेर थोर पाइन्छ, धेरै पाइँदैन, बहुत थोरै रिक्वेस्टमा, किनभने यो बहुत मेहनती काम हो।
ठिक।
अनि यो डाँडालाई हेर्नुहोस्, यस्तो राम्रो मेहनत गरेर यति साह्रो हरियो न हरियो सरकारी मल हालेर रोपेको मकैको बोट जस्तो छ यो प्रत्येक बिरुवा। यो त जोसुकैले गर्न सक्दैन। एउटा गाउँमा बसेर पुरोहित कर्म गरेर, पण्डित कर्म गरेर यो घरमा यति भ्याउनु भनेको चाहिँ बहुत भ्याएको हो। यो यतिको जाँगर, यतिको पौरख सबैको नहुन सक्छ। म अर्कोतिर देखाउँदैछु हजुरलाई। यहाँ चाहिँ अम्लिसो बारी छ, आफ्नै घाँस अम्लिसोको लागि। के भन्ने उखान छ नि हौ एउटा, यो मेहनतीलाई पनि के कोनि के भन्ने हो गुरुजी, तपाईँलाई भरि आउँछ हौ अलिकति यस्तो मेहनत गरे सुन फल्छ कोनि के भन्छन् नि, त्यसको उदाहरण पो लाग्यो म त यहाँ त यस्तो ठाउँलाई।
भन्थे।
ल हजुरहरूलाई आज मैले यहाँ गुरुजीको पौरख देखाउन मैले पाएँ। हजुरहरूलाई नयाँ भिडियो लिएर अझै अगाडि बढ्नेछु। यो भिडियोलाई लभली कमेन्ट, प्यारो comment, nice, very nice, very best, good content भनेर लेखिदिनु होला, स्माइली पठाइदिनु होला, लभ हार्ट, रेड हार्ट पठाइदिनु होला, ताकि त्यो कन्टेन्ट, त्योमा आएको लभली कमेन्ट मेरो लागि मात्रै होइन, यहाँ गुरुजीको लागि पनि हो, उहाँको मेहनतको लागि पनि हो। उहाँले रात दिन अब पण्डितजी भएपछि गाउँमा फुर्सद बस्ने कुरो आउँदैन, कसैले न कसैले पूजापाठको लागि बोलाइराखेको हुन्छ। अनि साथमा उब्रेको दिनलाई यसरी यो हरियालीमा परिणत गर्नुभएको छ। मेहनतमा पसिना, अहिले पनि यहाँ माटो शरीरमा हातगोडामा चढ्नु भएको छ घरभित्र। मलाई यहाँबाट यो अलिकति दृश्य देखाउनलाई माटो शरीरको एकदम मैला धैलै हुनुहुन्छ, मेहनतीको त पारै अर्को हुन्छ। अब हजुरहरूलाई यहाँसम्म मैले देखाउन सकेँ। धन्यवाद हजुरलाई यो भिडियो हेरिदिनु भएकोमा। प्रतीक्षा गर्नुहोला, लभली कमेन्ट्स गरिदिनु होला, अरू भिडियोहरू लिएर प्रस्तुत हुनेछु। धन्यवाद।